उपन्यासको सुरुदेखि सबै अन्तिमसम्मको अस्थिपञ्जर जसको आधारमा उपन्यास अडेको छ, त्यो अस्थिपञ्जर चाहिँ प्रेम र यौवन हो। त्यसैको आडमा समस्याहरू सिर्जना भएका छन्, त्यसैको आडमा समाधानहरू खोजिएको छ, त्यसैको आडमा सामाजिक अन्तर्क्रियाहरू भएका छन्, प्रतिक्रियाहरू भएका छन्। त्यसैले प्रेम र यौनलाई यो उपन्यासको महत्त्वपूर्ण तन्तुको रूपमा अथवा अस्थिपञ्जरको रूपमा हेर्न सकिन्छ। यो सामाजिक सुधार र विकासको प्रयत्न भएको विधवा विवाह र परिवार नियोजन, परिवार व्यवस्थापनका विषयहरूलाई चर्चा गरिएको उपन्यास हो। एउटा चाहिँ के भने यसमा हाम्रो देशको राजनीतिको चर्चा छैन। माओवादी जनयुद्धको एक दुई ठाउँमा नाम चाहिँ होला, तर त्यसप्रति खासै कसैको भूमिका छैन। राजनीतिबाट यो उपन्यास पूर्णतः अलग्ग छ। अब यो उपन्यासको त्रुटि हो कि बल हो त्यो हेरौँ। म भन्छु यो बल हो, किन सामाजिक जीवनमा राजनीतिले त्यति धेरै भूमिका खेलेको देखिएन नि त। जेन अस्टिनका उपन्यासहरू म पढ्छु, त्यो युगको कथा हो त्यो, तर त्यहाँ कहीँ पनि राजनीतिको कुरा छैन। यत्रो बेलायतका प्रसिद्ध लेखिका जेन अस्टिन जस्तीले राजनीतिलाई पर राखेर लेखेकी छन्। राजनीति आवश्यक भए त लेख्थिन् होला नि त। अहिले राज बान्तावाले आफ्नो उपन्यास दमाई माइलामा त्यसै गरी राजनीतिलाई चट्ट पन्साएर आफ्नो विषयवस्तुलाई केन्द्रमा राखेर समस्याको समाधान, विषयवस्तुको निर्क्योल, सामाजिक अन्तर्क्रियाद्वारा, सामाजिक अनुबन्धद्वारा नै एउटा लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने देखाएका छन्। यो उनको सबल हो। उपन्यासको परिवेशको कुरा, भूगोलको कुरा हामीले छलफल गऱ्यौँ। अब एउटा विषय चाहिँ हामीले बोल्न र सुन्न बाँकी, त्यो हो लेखक कतिको दक्ष छन् त। अब यिनी आफूले चाहेको शैलीमा लेख्न सफल भए त त्यो हेरौँ। म के भन्छु भने पाठकहरू, यहाँहरूले उपन्यास पढेपछि थाहा पाउनुहुन्छ, दमाई माइलाका लेखकको यो पहिलो उपन्यास हो र उहाँको पहिलो किताब पनि हो। त्यसपछि यो सिकारु हात हो भन्न सकियो, तर सिकारु हात भए पनि यसो प्रयोग गरिएको भाषा, शैली, कथानक, परिवेश, चरित्र चित्रण, बनोट बुनोट सबै कुराहरू हेर्दा र लेख्ने तरिका हेर्दाखेरि लेखक त धेरै मजाले लेखेका छन् नि त, धेरै राम्रो भएको छ नि त। तपाईँहरू पढ्नुहोस् भने थाहा पाउनुहुन्छ, हो रहेछ भन्नुहुन्छ। र उनको लेखकको दक्षता पहिलो किताबले प्रमाणित गरेको छ र अब अहिले अर्को उपन्यास अझ राम्रो लेख्न सक्छन् भन्ने मलाई एकदम पूर्ण विश्वास छ। यो आफै पनि एकदम बलशाली भएको छ। तपाईँहरूले यो 300 भन्दा बढी पेजको, अघि मैले भनेको छु 354 पेज, 350 पेजको उपन्यास पढ्दाखेरि सुरुदेखि अन्तिमसम्म कहीँ झिझो नमानिकन आहा भन्दै पढ्नुहुन्छ। अब के हुन्छ होला त, यो घटना त टर्यो, अब यिनीहरू त अर्को समस्या त छैन, अब त कथा टुङ्गिनु पर्ने भन्दा फेरि अर्को घटना सुरु हुन्छ। त्यसको बिउ चाहिँ पहिले रोपिसकेको हुन्छ र त्यो बिउको बीज बढ्छ, समस्याको बीज, अनि सब पात्रहरू त्यसको समाधानको पछाडि पुग्छन्। यसरी कथाले पाठकलाई बाँध्दै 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 पेज नम्बर 1देखि 354 पेज, कथा त यसो भन्दा 353 पेजमा टुङ्गिन्छ छ। अब यसको कमजोरी के त, त्यो पनि म यहाँलाई भनौँ। कमजोरी के हो भने यो पाठ्यपुस्तक बनाउनु पर्ने किताब छ भन्नुको मतलब सबैले पढाउनु पर्ने, जीवनमा एकपल्ट पढ्नुपर्ने किताब चाहिँ हो। तर यसमा एक दुईवटा यौनजनित अश्लील भन्न मिल्ने एक दुई ठाउँमा, धेरै होइन, शब्दहरूको प्रयोग भएको छ। त्यो ग्रामीण पात्रहरूले ग्रामीण परिवेशमा बोल्दा त्यस्तो बोल्छन्, त्यो प्राकृतिक भाषा हो। तर त्यसलाई लेखकले तर्काउने अथवा त्यसलाई अलिकति श्लील बनाउने कोसिस गरेको देखिँदैन। यी कुराहरूले पाठ्य कक्षा कोठामा गएर विद्यार्थी अगाडि छलफल गर्न असजिलो पर्छ। होइन भने यो उपन्यास त पाठ्यवस्तु म चाहिँ अब स्कुलमा चाहिँ राख्न मिल्दैन, किनभने तिनी शब्दहरूले गर्दा प्लस टूमा अथवा कलेजमा यो पाठ्यपुस्तक बनाउन मिल्छ। र त्यस हिसाबले जब मैले पाठ्यपुस्तक बनाउन मिल्छ भनेको यो सबैले पढ्नुपर्ने भनेको हो, आवश्यक छ भनेको। यो परिवेश जानियो भने हामीले नेपाललाई चिन्छौँ। त्यसैले यो युवाहरूको गीत हो पाठक महोदय, यो युवाहरूको गीत हो, दलितहरूको गीत हो, जनजातिको गीत हो, हाम्रो पूर्वाञ्चलको गीत हो, समाजको गीत हो र सर्वसाधारण जनताको इतिहास पनि हो।